नमस्ते सबैजनालाई। मैले चाहिँ भर्खरै एउटा न्युज हेरेको थिएँ। अहिले रातको 3 बजिसकेको छ। यो न्युज हेरिसकेपछि म एकदमै छटपटाएँ, म चुप लागेर बस्नै सकिनँ, त्यही भएर म यो भिडियो बनाउँदैछु। घटना चाहिँ हाम्रो यो सिन्धुली हत्याकाण्डको बारेमा रहेछ होइन। मैले अलिअलि मात्रै सुनेको थिएँ हिजो अस्ति, म त्यति हेरिरहेको थिइनँ, तर अहिले भर्खरै म चाहिँ तनहुँ कार्यक्रम सकेर ठ्याक्कै घर आइपुगेर यसो मोबाइल खोल्दाखेरि जताततै छापछाप्ती भएको देखेँ। त्यसपछि के रहेछ भनेर पुरै हेर्दै जाँदाखेरि लगभग लगभग जे होस् 75% जति बुझेँ मैले होइन। सिन्धुलीमा चाहिँ हाम्रो एकजना महिलामाथि एकजना महिलालाई चाहिँ एकदमै निर्मम हत्या गरेर मारिएको रहेछ होइन। सासू र नन्द, उक्त मृत महिलाको सासू र नन्द मिलेर मार्नुभएको रहेछ। अनि यता कता श्रीमान विदेशमा हुनुहुँदो रहेछ, श्रीमानकै आदेशमा चाहिँ मारेको भन्ने पनि हल्ला रहेछ। त्यो चाहिँ ठ्याक्कै आइसकेको छैन रहेछ, तर जहाँसम्म लाग्छ सायद होला पनि या होइन पनि होला है। तर मारेको चाहिँ नन्द र सासूले मारेको हो भनेर चाहिँ उहाँहरूले नै भनी पनि सक्नुभएको रहेछ, एक्सेप्ट गरिसक्नु भएको रहेछ होइन। मलाई ठ्याक्कै यो विषयमा हुन त अब नजानेको विषयमा नबोलेको राम्रो, तर यस्तो विषयहरूमा चाहिँ नजाने पनि यत्तिकै बोल्न मन लाग्दो रहेछ क्या, किनभने त्यो देख्दैखेरि एकदम पीडा हुँदो रहेछ क्या भित्रैबाट। त्यही भएर बोल्न मन लाग्यो मलाई यो विषयमा है। मलाई एउटा कुरा राख्न मन लाग्यो होइन। उहाँको माइती पक्षले चाहिँ उहाँले धेरैपल्ट चाहिँ गुहार माग्नुभएको रहेछ क्या होइन। मलाई यस्तो भइरहेछ, जस्तै घरेलु हिंसा कि के भन्छ त्यसलाई, टर्चर जे होस् होइन, मलाई परिवारमा यस्तो भइरहेको छ, मलाई हेल्प गर्नु भनेर माइती समक्ष धेरैपल्ट हार गुहार माग्नुभएको रहेछ। तर माइती पक्षले चाहिँ उहाँलाई इज्जतको डर हुन्छ नि, इज्जत होइन छोरी त्यस्तो नगर, इज्जत जान्छ, प्लिज यस्तो कुरा बाहिर नले, त्यस्तो नगर, मिलेर बस, इज्जत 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 इज्जत। मलाई एउटै जवाफ दिनु ल, हरेक छोरीको आमा बुवा माइतीहरूले, छोरीको ज्यान ठुलो कि इज्जत ठुलो क्या? तपाईँको छोरीको ज्यान ठुलो कि इज्जत ठुलो हो यार? अचम्मै लागेको क्या, मैले म्याक्सिमम् देखिरहेको हुन्छ होइन, इज्जत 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 जसले पनि त्यही भनेर हुन्छ क्या। तपाईँको ज्यानभन्दा ठुलो इज्जत हो। अचम्म लागेको कुरा चाहिँ क्या मलाई होइन, धेरैको देखेको छु क्या मैले, धेरैको धेरैको। अनि अहिले मरिसकेपछि छोरीलाई मारिसक्यो अब अहिले, अनि यतिखेर हामीसँग धम्की दिएको कुटेको ओरेको हरेक प्रमाण छ रे क्या। खोया गर्छौ त्यो प्रमाणले? अब तिमीहरूको छोरी त मरिसक्यो त, मारिसक्यो त तिमीहरूको छोरीलाई त, अब के आलु गर्छौ त्यो प्रमाणले? छोरी फर्केर आउँछ तिमीहरूको प्रमाणले? अचम्मै लाग्यो क्या मलाई। कमसेकम आफ्नो छोरीले, आफ्नो छोरी चेलीले त्यत्रोपल्ट हारगुहार मागिरह, मलाई मार्न लाहन् भनेर त्यत्रोपल्ट भने, अलिकति माया लाग्दैन छोरीको? थुक्क माया जाग्ने। तिमीहरू जस्तो बाबुआमा फ्यामिली हुनु भन्दाखेरि त नि मरेकै राम्रो, कसम भनेको। यस्तो चाहिँ परिवार कसैको नहोस् यार, मेरो पनि नहोस् क्या। आफ्नो सम्झेर माइती सम्झेर मलाई मार्न लाखान्, यसो गरेखान् उसो गरेखान् भनेर भन्दाखेरि तिमीहरू इज्जत प्यारो भयो है, फुक्क। ज्यानभन्दा ठुलो इज्जत रहेछ है, फेरि माया टोक्ने। अचम्मै लाग्यो क्या मलाई त। यो रह्यो एउटा पार्ट। अनि अर्को पार्ट, कसरी हिम्मत आउँछ यार मार्नलाई चाहिँ, कसरी हिम्मत आउँछ हौ मान्छे मार्नलाई? आमामा हो, कोही कोही मान्छे यस्तासम्म पनि हुँदो रहेछन् कि मार्न सक्ने के, छक्कै परेँ म त, आँसु रोकेन यार म त। अहिले पो हेर्छु त, हे तेरी आमा कस्तो टाउको फुट्ला जस्तो, के गरौँ कसो गरौँ, छटपट भएर मैले यो भिडियो बनाएको कि मलाई अति भएर। तपाईँ कुन समाजमा हुनुहुन्छ, कुन जमानामा हुनुहुन्छ होइन, इभन त्यो जमानामै भए पनि एउटा कुरा चाहिँ के बुझ्नु भने नि, सबैजनाले ज्यानभन्दा ठुलो चाहिँ इज्जत होइन है। पहिला ज्यान बचाउने, इज्जत मुला कमाउँदै गरौँला। बेइज्जत भएर पनि बाँच्न सकिन्छ, केही प्रब्लम छैन, तर दिनदिनै मर्दै बन्द कोठामा चाहिँ बाँच्न सकिँदैन क्या, गाह्रो हुन्छ। बुझिदिनुहोस् न सम्पूर्ण अभिभावकहरूले, बुझिदिनुहोस् यति कुरा। तपाईँको छोरी भोलि मरिसकेपछि अनि के गर्नुहुन्छ क्या?
मरिसकेपछि अनि हामीसँग प्रमाण छ यसैलाई मारेको, यसलाई छोड्न हुँदैन, खोया के गर्छौ? त्यसलाई समातेर चाहिँ अब के तिमीहरू छोरी पाउँछौ, तिमीहरूको छोरी फिर्ता पाउँछौ, फिर्ता आउँछ तिमीहरूको छोरी? इज्जत इज्जत इज्जत, मेरो नेपाली समाज इज्जतमा अड्केका छ है तेरी इमा झाक्ने। अचम्मै लाग्यो हो मलाई त, छ्या। आफ्नो छोरी चेलीबेटीको ज्यान भन्दा ठुलो इज्जत र इज्जत जान्छ नानी न। यही भन्दा भन्दै कति यो त मिडियामा आएर थाहा भयो क्या हामीलाई, हेऱ्यौँ नि त न्युज, हामीले थाहा भयो। यस्ता के भन्छ अरे विकट ठाउँहरूमा यस्ता छोरी चेलीहरू त कति मरिरहेका होलान्, कति मारिरहेका होलान् नि होइन, थाहा छैन क्या त्यो हामीलाई। यो त हामीले न्युजमा अगाडि आयो त्यही भएर थाहा पायौँ, हामीले थाहा नपाएका त झन् कति होला नि त। झन् मरिसकेपछि पनि माइतीले इज्जत जान्छ छोरी, ल है स्वाहा स्वर्गमा बास गर है छोरी, इज्जत जान्छ चुप लाएर मरिस, मारे तँलाई, ल है छोरी इज्जत जान्छ चुप लाएर पोलीमै तँलाई मैले भन्छ होला है। अचम्मै लाग्यो मलाई त, छ्या। र आज मलाई एउटै कुरा भन्न मन लाग्यो होइन, नेपाल सरकारसँग। अहिले नेपालको हालत के छ कसो छ सबैजनालाई थाहा छ होइन। यतिखेर हाम्रो सुशीला म्याडम हुनुहुन्छ होइन। मलाई एउटै कुरा भन्न मन लाग्यो, चाहे सुशीला म्याडम होस्, चाहे केपी ओली होस्, चाहे बालेन शाह होस्, चाहे रवि के भन्छ अरे लामिछाने होस्, चाहे जोसुकै प्रचण्ड सरकार हुन् कि शेरबहादुर सरकार हुन्, जोसुकै हुन् होइन। अबको सरकारमा, अब अन्तरिम सरकार के भन्छन् त्यो कानुन लेख्ने टाइमलाई के भन्छन् त्यो भन्न जान्दिनँ मैले, हो त्यो टाइममा नेपालमा नि फाँसीको सजाय हुनुपर्छ भनेर एउटा कानुन बनाउनुहोस्। जो पुग्नुहुन्छ त्यो ठाउँमा अथवा अहिले पनि जो हुनुहुन्छ नेपालमा, हत्यारालाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे, जसले अर्काको जिन्दगीमा खेलबाड गर्छ त्यसलाई फाँसी दे, जसले अर्काको जिन्दगी सिध्याउँछ त्यसलाई फाँसी दे भन्ने नियम कानुन बनाउनुहोस्। त्यसपछि देश यत्तिकै बन्न थाल्छ। यो देशमा जोडिएको कुरा होइन, तर देशमा जोडिएको भन्दा ठुलो कुरा चाहिँ ज्यान हो के। देशभन्दा ठुलो त मान्छेको ज्यान होला नि त, हो कि होइन? म बचे पो मैले मेरो देश बचाउँछु त यार, म नै मरिसकेपछि मैले मेरो देशको लागि के गर्न सक्छु? सक्दिनँ नि त। पहिला सुरुमा तपाईँले आफ्नो फ्यामिली हेर्ने, जहिले पनि पहिला आफ्नो फ्यामिलीमा के भइरहेको छ त्यो त हेर्न सकिन्छ होला नि त। बिहे गरेर दिइसकेको छोरी चाहिँ त्यो मरेरै पठाइदिएको हो त, त्यो मारेरै बिदा गरिदिएको हो। यो राणी अब मरे नि मरोस्, यो अब हामीलाई चाहिँदैन भनेरै बिदा गरेको हुन्छ हो। बिहे गरेको मात्रै होइन कि बिहे नगरेका छोरीहरू पनि दिनरात मरिरहेका छन् कि हाम्रो समाजमा, भन्दैनन् तर लुकाएर भित्र भित्रै भित्र भित्रै दबाएर राख्छन्, भन्दैनन्। किन बिहे नगरिकन अब बोयफ्रेन्ड बनाएको हुनसक्छ अरे, बिहे नगरिकन लिभिङमा बसेका हुन्छन् रे, बिहे नगरिकन अनेक हुन्छ नि त, माया प्रीति गर्नेहरू त धेरै हुन्छन् नि त होइन। तिनीहरू झन् धेरै बिहे गर्ने भन्दा बिहे नगर्नेहरू त झन् भित्र भित्रै भित्र भित्रै पिल्सेर मरिरहेका हुन्छन्। यो कुरा भन्न नि सक्दैनन्, किन बिहे अगाडि नै किन यस्तो गरिदिनुहोस् भनेर उल्टै मारिहाल्छन् परिवारले होइन। अनि अब कुनै दिन हिम्मत गरेर भनौँ भने पनि इज्जत नानी इज्जत जान्छ थुक्क। सुरुमा गाली गर्लान् के गर्लान्, त राणी यस्ती रहेछस् नि, इज्जत फ्यालिस्, हाम्रो खानदानमै नभएको तै निस्किस् एउटी भन्छन्। अनि इज्जत इज्जत जान्छ बाबा, यस्ता कुरा बाहिर नले, त्यसलाई छोड्दे, चुप लाएर छोड्दे बाबा भनेर इज्जतमा जान्छन् क्या। म्याक्सिमम त्यस्ता छन् क्या हाम्रो नेपाली समाजमा। इज्जत इज्जत के र इज्जत, इज्जत ठुलो क्या, ज्यानभन्दा ठुलो इज्जत। यो मात्रै यस्तो घटना धेरैपल्ट आइसकेको छ, धेरैपल्ट। यो त कुनै उयो होइन, नयाँ घटना होइन, यो धेरै आइसकेको छ यस्तो घटना। तर आइन्दा उपरान्त यस्तो घटना नआओस् भन्नको लागि चाहिँ हरेक अभिभावकले, हरेक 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 घरका हरेक अभिभावकले ज्यान भन्दा ठुलो इज्जत होइन है, सबैभन्दा ठुलो चाहिँ आफ्नो ज्यान हो है। ज्यान बाँच्यो भने, ज्यान सकुशल रह्यो भने इज्जत त बनाउँदै गरौँला न, के भएर बेजत भयो हुन्छ त, यत्रै स्थिति के भयो हुन्छ त बेजत। बेजत भयो भने मरोस् त नि, बेजत भयो भने यसले इज्जत फ्याली हाम्रो नाक काटी यो राणी मरोस्, त्यो हुन्छ? त्यो हुँदैन। हरेक बाबुआमा, हरेक के भन्छ अरे फ्यामिलीको हरेक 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 अभिभावकले बुझ्नै पर्ने कुरा, सुरुमा तपाईँको छोरी होस् चाहे छोरा होस् जोसुकै, सुरुमा तपाईँको छोराछोरीको ज्यान ठुलो हो, त्यसपछि मात्रै इज्जत हो। इज्जत पछि बनाउँदै गर्नुहोस्, कुनै ठुलो कुरा भएन। ज्यान रह्यो भने इज्जत बन्छ, बनाउला, यति चाहिँ बुझ्नु होला। सम्पूर्ण अभिभावकलाई बिन्ती छ, प्लिज, चाहे मेरा अभिभावकले हेर्दै हुनुहुन्छ यो भिडियो भने पनि मेरा अभिभावकलाई पनि बिन्ती छ, सुरुमा तपाईँको छोरीको, सुरुमा तपाईँको आफ्नो मान्छेको ज्यान ठुलो हो, बल्ल इज्जत। इज्जतको पछि लगाएर भोलि तपाईँको छोरी मरिसकेपछि, मारिसकेपछि, तपाईँको छोरीलाई मारिसकेपछि अनि तपाईँले खोजेर पाउनुहुन्न क्या। यसले भन्थे हामीलाई, पहिलेदेखिकै भन्थे हामीलाई, मलाई बचाउनु, मलाई यसले मार्छ भन्थे, तर हामीले केही गरेनौँ, त्यसलाई छोड्न आउँदैन, त्यसैले मारेको हो मेरो छोरी। खोया के गर्छौ? छोरीलाई मारिसकेको हुन्छ, अनि त्यहाँपछि इज्जत के अरे को लागि नकर नानी भनेको थियौँ हामीले, तर मारेको चाहिँ यसैले हो, यसलाई छोड्नु हुँदैन। त्यसलाई समातेर चाहिँ के आलु तिमीहरूको छोरी पाउँछौ फिर्ता? मारिसक्यो त छोरीलाई त। अब हरेक अभिभावकले यति बुझिदिनुहोस्, इज्जत सबैभन्दा ठुलो कुरा होइन, पहिला ज्यान सबैभन्दा ठुलो कुरा हो, त्यसपछि इज्जत हो। यति चाहिँ बुझिदिनुहोस्। र नेपाल सरकार नेपालमा हरेक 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 हत्यारालाई फाँसीको सजाय दिने कानुन बनाऊ, हरेक बलात्कारीलाई फाँसीको सजाय दिने कानुन बनाऊ र हरेक भ्रष्टाचारीलाई फाँसीको सजाय दिने कानुन बनाऊ। यत्तिकै यत्तिकै नेपाल बन्छ, भगवान कसम यत्तिकै। जब तिमी भ्रष्टाचारीलाई पनि फाँसी दिन्छौ, बलात्कारीलाई पनि फाँसी दिन्छौ, हैन, अनि हत्यारालाई त झन् यति तडपाई तडपाई मार्ने, यसो तडपाएर फाँसी दिने सजाय बनाऊ कि कसैले पनि कसैको छोरीहरूको, छोराछोरीको, कसैको छोराको अथवा कसैको छोरीको जिन्दगीसँग खेल्न पाउँदैन। अर्काको ज्यान मार्ने अधिकार कसैलाई पनि छैन र झन् तडपाई तडपाई यो राख्ने अधिकार त झन् कसैलाई पनि छैन। प्लिज सम्पूर्ण मृत आत्मा मात्रै नभएर स्पेसल्ली अहिले सम्पूर्ण मृत आत्माहरूलाई के भन्छ ऊ गर्दै जतिले पनि यो अर्काको लैलैमा अनि इज्जतको डरमा ज्यान गुमाउनु भयो उहाँहरूप्रति समर्पित। अनि अहिलेको जुन सिन्धुली घटना घट्यो उहाँहरूको अब परिवारलाई दुःख त भएको छ, बुझ्छु मैले होइन, गाह्रो भएको छ, सहन गाह्रो भएको छ। हामीले सुनिनौँ छोरीको कुरा भनेर यतिखेर रुने कराउने गर्नुभएको होला। हजुरहरूलाई पनि धैर्य धारण गर्ने शक्ति दिउन् भगवान्ले। तर आइन्दा उपरान्त तपाईँहरूलाई मात्रै होइन कि हरेकलाई भन्दैछु म, ज्यानभन्दा ठुलो चाहिँ इज्जत होइन है, प्लिज। ज्यानभन्दा ठुलो चाहिँ इज्जत होइन, बुझिदिनुहोस्। सम्पूर्ण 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 अभिभावकहरूले बुझिदिनुहोस्, सबैजनाले बुझिदिनुहोस्, ज्यानभन्दा ठुलो केही पनि छैन है। म यति भनौँ, मलाई एकदम सहनै गाह्रो भयो। न्युज हेरेछु, त्यही मात्रै आएको छ टिकटकभरि, युट्युबभरि, फेसबुकभरि त्यही मात्रै आएको आएछ। एकदम मुटु नै थाम्न सकिनँ मैले, त्यही भएर मैले यो भिडियो बनाएको। र यदि भगवान कसम यो भिडियो सायद त्यो मर्नेको भर्खर मर्नु हुनेको बुढाले पनि देख्छन् होला। यदि तिमी दाई हो कि भाइ हो को हो नि मादरचोद, तिमी खतमै हौ होइन। आफ्नो बुढीलाई त्यस्तो घरमा त्यस्तो गर्दाखेरसम्म पनि तिमी चुप लाएर बस्ने, थाहा नपाए जस्तो गर्ने अथवा के गर्ने भनेपछि तिमी त कुकुरै हौ होइन। यदि तिमीले गरेको हो भने तिमीलाई पनि फाँसीको सजाय होस्, मेरो भगवान्सँग प्रार्थना छ। र तिम्रो आमा र तिम्रो बहिनीले मारेर रहेछन् नि मेन होइन, तिम्रो आमा र बहिनीले आगो लगाएको रहेछन् होइन। हो, तिम्रो आमालाई र कसैको पनि आमालाई यस्तो भन्ने हिम्मत हुँदैन, नत्र आमा सबैलाई प्यारो हुन्छ, थाहा छ, आमा सबैको आमाहरूलाई सम्मान छ। तर तिम्रो आमाले र तिम्रो बहिनीले तिम्रो बुढीलाई मारेका छन्, तिम्रो आमा र तिम्रो बहिनी पनि त्यसरी नै तडपी तडपी मरेको हेर्न पाऊँ, यति छ मेरो शुभकामना, यति छ मेरो भगवान्सँग प्रार्थना। बाई।